बाईबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। दाबी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्।